राजा ज्ञानेन्द्र सकेन, अरू सक्छ यहाँ?
राजा ज्ञानेन्द्रले त सक्न सकेन, मलाई तिमीहरूले सक्छौ भनेर जुन खालको दम्भ देखाएको।
यिनीहरूलाई भोलि हामीले देखाएर छोड्छौँ यस्तो किसिमको।
राजा ज्ञानेन्द्रको नाम नलिकन तिमीहरूलाई खाएकै पर्दैन नि त, हैन?
इम्पोसिबल काम गरिरहेको छ। यो यस्तो कल्पना बदलाको भावना लिनु छैन।
आन्दोलनमा कुटाइ खाएर भगौडा देश फर्किसकेपछि
जनता छ, त्यसको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ।
राजा ज्ञानेन्द्रलाई जेनजी आन्दोलनले कसैले छुँदा पनि छोएनन्। जनताले एक शब्द पनि राजा ज्ञानेन्द्रको बारेमा बोलेका छैनन्। तिमीहरू जस्ता छोटे राजाहरूले राजा ज्ञानेन्द्रलाई बोल्न सुहाउँदैन, बुझ्यौ? राजालाई सम्मान जनताले हिजो पनि गर्थे, आज पनि गर्छन् र भोलि पनि गर्नेछन्। किनकि राजाले जनतालाई कहिले पनि मारेनन्, दुःख दिएनन्। राजाकै पालोमा आजभन्दा 40 वर्ष अगाडि राजाकै पालोमा खोलेका कल कारखाना जब तिमीहरू आइसकेपछि तिमीहरूले बेचेर खाएका हौ। राजाले बनाएका ठुल्ठुला राजमार्गहरू राजाको नाम मन नपरेर तिमीहरूले हटाएका हौ, तर पनि अहिले राजालाई नै मान्छन्। त्यति मात्रै कहाँ हो र, राजाका पालामा जनताले राम्रो शिक्षा, राम्रो स्वास्थ्य र राम्रो पढ्न पनि पाएका थिए। तर तिमीहरूको पालामा के भयो त? सबै महँगी बढाएर जनतालाई अति भएर विदेश जानु पर्यो आफ्ना छोराछोरी पढाउन, आफ्ना चाहिँ श्रीमती पाल्न, छोराछोरी पाल्नलाई। तिमीहरूले के गर्यौ त जनताको लागि? भुटानी शरणार्थी बनाएर विदेशमा बेच्न पठाइदियौ। भएन भनेर महाकाली सन्धि तिमीहरूले गर्यौ, एमसिसी पास तिमीहरूले गर्यौ, जनतालाई हानि हुने र देशमा हानि हुने काम सबै तिमीहरूले गर्यौ। के का लागि त? पैसाका लागि। घरमा जलेका पैसा देश विकासको लागि गरेको भए नि आज तिमीहरूलाई कुटेर लखट्थेनन्। त्यहाँ 100-200 जना, 1000-2000 जना झुन्ड तिमीहरूले पालेको झुन्ड देख्दैमा खुसी हुँदै राजालाई गाली गर्नुपर्ने जरुरत छैन। राजालाई जनताले सम्मान गर्छन्। तिमीहरूलाई सम्मान गर्ने, तिमीहरूको पछि लाग्ने भनेको तिमीहरूले फालेको त्यो हड्डी चुस्ने झोलेहरू मात्रै हुन्। जनता तिमीहरूको पछि कोही पनि लाग्नेवाला छैन। बरु राजालाई जनताले अझै पनि मान सम्मान गर्छन्, तिमीहरूलाई पनि थुकेर हिँड्छन् जनताले। अझै पनि बुद्धि आएको छैन र अझै पनि राजालाई गाली गर्दैछौ तिमीहरू। राजाको पालामा जनता सुखी थिए, राजा पनि चेन्ज हुन्थ्यो समय चेन्ज भए अनुसार, तर तिमीहरूलाई ल्याएर जनताले आफ्नो टाउकोमा मजाले ड्याङका ड्याङ ढुङ्गाले हानेको बिर्से छैनन् जनताले। तिमीहरूको घरमा जलेको पैसा जनताले बिर्सेका छैनन्। त्यो पैसा देशको लगानी गरे भए, त्यो पैसा चाहिँ जनताको लागि खर्च गरे भए आज यो देश कहाँ पुग्थ्यो? अमेरिका, जापान, अस्ट्रेलिया जस्तो विकसित देश हाम्रो पनि हुन्थ्यो। अझै लाज शरम नलाएर तिमीहरू राजालाई गाली।
राजा ज्ञान त नसकेको अरूले सक्छ भनेर, अनि सकेन त तेरो घरैभित्र च्याप्प जेन्जीले समातेर चाक्कै चाकमा लात हानेर घोक्रे ठ्याक लगाएर लखटेको। तँलाई माया लागेर छोडेको क्या जेन्जीले त्यो बेला। तेरो सोसगी, त्यसै काङ्ग्रेजी सोसगी, शोषण गरेर खाने सोसगी दिमाग, अर्काको भलो देख्न नसक्ने भनेर भन्छ नि सोसगी। हँ? तेरो दिमाग फुत्त अगाडि ल्याएको थियो, अहिले फेरि डाउन भएर त्यसमै पुग्यो, मुत्नेमै पुग्यो सोसगी। हँ? जेन्जीले सकेन, अस्ति भर्खर जस्तो लाग्छ त यसरी बुढाबुढीले च्याप्प समातेर चाकै चाकमा लात हानेका। बिर्सिस? जेन्जीले सक्छ के? जनताले सक्छ कहाँ राजा ज्ञानी हो। त्यसरी चाकमा हान्नु त न, फेरि नखोक नखोक। अब भेट्यो भने त छोड्दैन। मन्टो एकातिर ज्यान एकातिर होला। धेर नखोक सोसगी, धेर नखोक।
सकेन, अरूले सक्छ यहाँ भन्दै कुर्लिँदै हुनुहुन्थ्यो हैन, कराउँदै हुनुहुन्थ्यो, भाषण दिँदै हुनुहुन्थ्यो आफ्नो आसेपासेहरूलाई। र दोस्रोमा मैले राखेको थिएँ भदौ 24 गतेको फुटेज, जहाँ उहाँकै घरबाट तपाईँहरूले हेर्नु नै भयो के के भयो त्यो दिन भनेर। र यहाँ हामीले जोड्न खोजेको कुरा चाहिँ के हो भने आफ्नो देशमा आउन नपाउने हैन, आफ्नो देशमा फर्किन नपाउने भन्ने कुराहरू धेरैले गर्नुभएको छ। फर्किन नै पाउने, आउन नै पाउने, तर जुन तरिकाले शेरबहादुर देउवा जानुभएको थियो हैन, यो देशबाट हराउनु भएको थियो, त्यही तरिकाले आएको भए हुन्थ्यो भन्ने कुरा हो। उहाँलाई जसरी स्वागत गरियो यो चाहिँ नि एउटा युद्ध लडेर युद्ध जितेर आएको मान्छे जस्तो हैन, त्यो एउटा स्वागत गरिया छ। यो चाहिँ एकदम देशको लागि र अहिले परिवर्तन चाहने मान्छेहरूको लागि दुर्भाग्य भन्ने कि हाम्रो नेपालीहरूको सोच्ने तरिका यसरी सोच्दै गर्दाखेरि आज देश यहाँसम्म आइपुगेको हो हैन। हामीले चाहिँ एकदम सूक्ष्म तरिकाले देशका लागि सोच्दैनौँ क्या, हामी देशको लागि नसोच्ने भएको हुनाले हाम्रो देशको स्थिति आजको दिनसम्म आइपुग्दाखेरि यो हालतमा छ। हाम्रै छिमेकी मुलुकहरू भारत र चीन चाहिँ आज हैन विश्वको शक्ति राष्ट्र बन्दैछन्, विश्वको पहिलो नम्बर दोस्रो नम्बरमा पुग्ने त्यो हैसियत राख्दछन् भने हामी चाहिँ कहाँ छौँ आज? यही तरिका हाम्रो सोच्ने तरिका यस्तै छ। एउटा मान्छे जो मान्छे चाहिँ नि नर्मल मान्छे नै होइन है, देशको 5चोटि प्रधानमन्त्री भएको मान्छे हैन, आन्दोलन हुन्छ, आन्दोलनमा तलमाथि हुन्छ र यो देशैबाट गायब हुन्छ, 5-6 महिना देशैबाट हराउँछ। जुन बखत चाहिँ देश र उसको पार्टीलाई यो मान्छेको खाँचो पर्छ, यो मान्छे देशमा पनि हुँदैन हैन, पार्टीको साथमा पनि हुँदैन। र आज 5 महिनापछि देश फर्किन्छ र देश फर्किसकेपछि गर्जन उसको, फेरि उसको जो चोर उसैको ठुलो चोर भने जसरी चाहिँ राजा ज्ञानेन्द्रले त हामीसँग नसकेको, यी नाथीहरू यी हिजोको आएको बच्चा चल्लाहरूले सक्छ हामीलाई भन्ने तरिकाले आफ्नो अभिव्यक्ति दिइरहेको हामी पाउँछौँ हैन। अनि यस्ता मान्छेहरू र यस्तो मानसिकतालाई चाहिँ कठै भन्नु बाहेक अरू शब्द नै छैन मसँग अहिले हालको लागि चाहिँ। मैले योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियोमा यो दिदी रुनु भएको थियो शेरबहादुर देउवालाई भेट्न जाँदाखेरि। यो दिदी रोगको कुरा चाहिँ मैले बुझिनँ भनेको थिएँ, मलाई एकजना मान्छेले बुझाइदिनु भएको छ हैन। यो दिदी चाहिँ महेन्द्र नगरको हुनुहुँदो रहेछ र शेरबहादुर देउवाबाट चाहिँ धेरै फाइदा लिने व्यक्तिमा पर्नु हुँदो रहेछ हैन। त्यो दिदी चाहिँ महेन्द्र नगरको हुनुहुँदो रहेछ र देउवाको परिवारसँग विशेष गरी आरजु देउवासँग अलिकति नजिक भएर चाहिँ वडा सदस्यको टिकट पनि लिनुभएको र देउवा परिवारबाट केही लाभ पनि लिनुभएको। जब भदौ 23-24 गतेको आन्दोलन भयो र देउवा दम्पतिले त्यहाँ पिटाइ खाने अवस्था सिर्जना भयो, त्यो अवस्थामा चाहिँ यो दिदीले देउवा दम्पतिसँग सेयर गरेको आफ्नो सामाजिक सञ्जालमा राखेको फोटोहरू सबै डिलिट गर्नु भएको थियो अरे। र आज गएर त्यहाँ गएर रुँदै हुनुहुन्छ हैन। मलाई एउटा म्यासेज आएको थियो, भाइ यो दिदी त यस्तो यस्तो हो भनेर हैन, त्यहाँ एउटा म्यासेज गर्नुभएको थियो एकजनाले महेन्द्र नगर उहाँलाई चिन्ने मान्छेले हो। आज देउवालाई स्वागत गर्न जाने मान्छे यस्तै यस्तै खालका मान्छेहरू थिए, त्यहाँ स्वार्थ लिएर गएको थिए। त्यो स्वार्थ देशको लागि थिएन, त्यो स्वार्थ आफ्नो निजी आफ्नो कामको लागि थियो हैन। आज देउवालाई भेट्ने र स्वागत गर्न जाने मान्छेहरू यसकै लागि गएका हुन् हैन। यो कङ्ग्रेस बनाउन गएको भिड पनि होइन, यो देश बनाउन गएको भिड पनि होइन, यो भिड केवल हैन आफ्नो निजी स्वार्थ बोकेर हिँडेको र आफ्नो निजी काम देउवा मार्फत गराउन हिँडेको भिड हो। अब पनि देशमा देउवा प्रविधि पुनरागमन हुनु भनेको चाहिँ देश सकिनेतिर लाग्नु हो र सचेत बनाऊ, यस्ता प्रविधि यस्ता कुराहरूलाई चाहिँ डिमोटिभेट गरौँ, यस्ता कुराहरूलाई बढावा नदिउँ, देशको लागि सोचौँ र बालेनसँग उभ्यौँ, परिवर्तनको साथ उभ्यौँ। Thank you.
Sher Bahadur Deuba त अनि कुकुर जसरी चुटाइ खाएर गएको मान्छे त शेर जसरी कमब्याक गरेर आयो त, जस्तो नाम त्यस्तै तरिकाले आम्मामामा त्यो जङ्गा जोस हेर्नु बुढाले फुल चार्ज मुड के विदेश बसेर चाहिने पऱ्यो विदेशी हावा लाग्यो भन्छ नि, साँच्चीमा बुढोलाई विदेशी हावा लाग्यो यत्रो अगाडि आफ्नो कति महिना अगाडि चाहिने पऱ्यो त्यस्तै चुटाइ खाएर गएको मान्छे होइन, त्यत्रो हुन्छ नि मर्ने भएको मान्छे अहिले कमब्याक हेरेर त आम्मामा जोस हेरेर त ज्ञानेन्द्र शाहले त हामीलाई सकेन अरूले सक्छ भनेर त्यो लाइन बाहेक अरू लाइन बुझ्ने प्रयास गरे है, यस्तो स्लो मोसनमा लाएर प्रयास गरे तर पनि सकिएन क्या साथीहरू। राम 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 बुढोको जोसलाई चाहिँ मैले माने साथीहरू। नेपालको कानुन यस्तै छ, म त चाहिने पऱ्यो होइन, यसो हतकडी सटकडी लाएर बुढालाई एयरपोर्टबाट हुन्छ नि यसो ल्याउँछन् होला भनेको के का हुन्छ नि, त्यो माटो नि गाडीमाथि गएर हात जोड्दै यसो हात हल्लाउँदै ओ my God, नेपालको कानुन दैवले जान्नु भनेको यही हो साथीहरू है। भदौ 23 गतेका दिन घरमा त्यत्र जल्या पैसा भेट्याएको थियो सरकारले, अहिले बटन लाएर बसिछ त्यही माथि ओहो स्वागत हेर्नु, स्वागत गर्ने मान्छेहरू राम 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 होइन पाइयो त्यो आस्था हुन्छ अब जेसुकै होस् होइन, त्यो आस्था राखिए पनि अझै पनि हुन्छ नि शेरेलाई छचोटि प्रधानमन्त्री बनाउनुपर्छ भन्ने मान्छेहरू पनि छन् नि त होइन। त्यसै कारण भएर जान पाइयो जानेहरू अब कतिजना त चाहिने पऱ्यो यसो रमिता हेर्न आएको, बुढोलाई हेर्न आएको, कस्तो रहेछन् बाजे भनेर हुन्छ नि, कति प्रगति भएछ बाजेको भनेर हेर्न आएको पनि भन्छन्। तर है यति चाहिँ मैले एक्सपेक्ट गरेको थिएन, हतकडी लाएर चाहिँ नि पऱ्यो एयरपोर्टबाट यता झिकाउँछन् भन्ने सोच चाहिँ मेरो थियो। अहिलेको सरकारले त्यतिसम्म गर्छ कि जस्तो लागेको थियो, तर हात हल्लाउँदै आयो बुढो। बधाई छ शेरे काकालाई, हुन्छ शेरे जसरी कमब्याक गरेको मलाई है, शेर नै।
जेनजीले कुटेका घाउ ठिक पारेर फाइनली शेरबहादुर देउबा र उहाँको श्रीमती चाहिँ नेपाल आइसक्नु भएको छ हैन। एकदम स्वागत छ, तर अलिकति जोगिनु होला है। फेरि भदौ 23 मा मिराज ढुङ्गानाले आन्दोलन गर्छु भन्दैछ हैन। अब फेरि अब केही नहोस् भन्छु म हैन। अब हामी त जाँदैनौँ आन्दोलनमा हैन, हामी त जाँदैनौँ। फेरि हामीले पिटिया पनि होइन है, त्यो बेला मैले पिटिया पनि होइन, फेरि म चाहिँ थिइनँ है त्यो घटनामा चाहिँ, अरू अरू चाहिँ थिए, मैले देखेकै हो होइन। तर खैर अब 170 दिन पछाडि नेपाल आउनु भएको छ, अलिकति राम्रोसँग बस्नु होला। बुढा नीलकण्ठतिर कता बस्ने अरे, निवासमा कतातिर भन्ने सुनेको हो होइन, राम्रोसँग बस्नु होला होइन। अब यो राजनीतिबाट छोडिदिनुहोस् क्या, राजनीति छोडिदिनुहोस् होइन। अब मर्ने बेलाको जिन्दगी हो होइन। सकेसम्म पशुपतिको आर्यघाटमा जाँदा पनि मन्त्री नै बनेर जान पा हुन्थ्यो होइन, अथवा कुनै एउटा पद नै आफूसँगै लिएर जाने पा हुन्थ्यो भन्ने मानसिकता नराखिदिनुहोस्। अब नयाँ पुस्ताले ग्रहण गरिसकेको छ देशलाई, अभियसली पक्कै राम्रो हुन्छ होइन। शेरबहादुर देउबा अरूभन्दा अलिक फरक लाग्छ मलाई, ओली भन्दा चाहिँ केही फरक लाग्छ होइन। हो, काङ्ग्रेसमा धेरै धेरै ठुला ठगहरू पनि छन् होइन, र राम्रा व्यक्तिहरू पनि छन् धेरै होइन, जस्तो कि सुनिल शर्मा, चन्द्र भण्डारी लगायत अरू धेरै मान्छेहरू हुनुहुन्छ काङ्ग्रेसमा, राम्रा मान्ने व्यक्तिहरू पनि हुनुहुन्छ। त्यो भएको हिसाबले चाहिँ सबैलाई गलत त भनिँदैन, तर राजनीति भन्ने कि यो तपाईँले 4-5 पटक प्रधानमन्त्री बनिसक्नुभयो, धेरै चिज गरिसक्नुभयो क्या शेरबहादुर देउवाज्यू। अब चाहिँ तपाईँ रिटायरमेन्ट लिनुहोस्, किनकि तपाईँको काङ्ग्रेसलाई 2.0 भनेर नयाँ पुस्ताले पनि ग्रहण गरिसकेको छ होइन। तपाईँले अब चाहिँ ढुक्कले आनन्दले चाहिँ घरको सिँढीमा बसेर, पिँढीमा बसेर हावा खाँदै मिठा मिठा पुराना गीत सुन्दै आराम गर्नुहोस्, रेस्ट गर्नुहोस्। यो बुढेसकालमा फेरि म फेरि देशलाई नेतृत्व गर्छु भन्दै फेरि अगाडि चाहिँ नआउनुहोस् है। मेरो सुझाव चाहिँ यही हो हजुरलाई। बाँकी जिन्दगीको शुभकामना भन्न चाहेँ मैले। Welcome to Nepal.
आहा, आज महान नेता शेरबहादुर देउवालाई कंग्रेसी जनहरूले गरेको स्वागत देख्दै गर्दाखेरिमा साथीहरू म त हर्षले गदगद भएँ। 2048 सालमा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा गृहमन्त्री बनेर पहिलो पटक मन्त्री बनेका शेरबहादुर देउवा 2052 सालमा पहिलो पटक देशको प्रधानमन्त्री बने। त्यस पछाडि साथीहरू उनी 5 पटक देशको प्रधानमन्त्री बनिसकेछन्। 5-5 पटक देशको प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले यही देशमा एउटा ढंगको अस्पताल निर्माण गर्न नसकेकै कारणले गर्दाखेरिमा उनी जेनजी आन्दोलनमा नराम्रोसँग कुटाई खाएर त्यसको उपचार गर्नको निम्ति विदेश गएर 5 महिना बसेर आज फर्किए। आज उनी फर्किँदै गर्दाखेरिमा साथीहरू एयरपोर्टमा जुन किसिमको तामझाम थियो, उनलाई स्वागत गर्नेहरूको जुन किसिमको भिडभाड थियो, यो सब देख्दाखेरिमा यस्तो लाग्यो कि शेरबहादुर देउवाले 5 महिना देश छोड्दै गर्दाखेरिमा हामीलाई साँच्चै नियास्रो लागेको थियो। हिजो देश बिगारे भनेर तिनै शेरबहादुर देउवालाई मरणासन्न हुने गरी कुट्नेहरू समेत आज शेरबहादुर देउवाको न्यास्रो लागेर एयरपोर्टमा उनलाई स्वागत गर्न गए कि जस्तो लाग्यो मलाई। न सिद्धान्त छ, न नीति छ, न विधि छ, न कुनै भिजन छ, न के छ न के छ। तर कंग्रेसको एक हुल जत्था आज शेरबहादुर देउवा देश बचाऊ, I love you Sher Bahadur Deuba भन्दै हिँडेका छन्। हुन त शेरबहादुर देउवा एकजना बुढा पाका नेता हुन्, उमेर गइसक्यो, हाम्रा हजुरबाका उमेरका मान्छे हुन्, तिनप्रति कुनै गुनासो छैन, जे जे भयो भयो। अब शेरबहादुर देउवाले यो देशको राजनीतिबाट विश्राम लिइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। तर आज कंग्रेसको एउटा हुलले सिंगापुर गएर आरामसित बसेका शेरबहादुर देउवालाई सुखै नदिएर फेरि यो देशमा राजनीति गर्नको निम्ति बाध्य पारेर बोलाएका छन्। आज एयरपोर्टमा जुन किसिमबाट उनलाई स्वागत गरियो, साँच्चै नै फेरि यो देशको आवश्यकता शेरबहादुर देउवा नै हो भन्ने परेको छ उनलाई। कहीँ कतै देउवा पक्षको राष्ट्रिय भेलामा सम्बोधन गर्ने क्रममा शेरबहादुर देउवाले फ्याट्ट भनिदिने बेर छैन कि अब प्रधानमन्त्री बन्ने पालो मेरो हो भनेर। र त्यस पछाडि दर्शक दीर्घामा बसेर शेरबहादुर देउवाले यो देशलाई परिवर्तन गरिदिन्छन्, यो देशलाई कायापलट गरिदिन्छन् भन्ने सपना बुनेर बसेका कंग्रेसीजनहरूले पर्र ताली बजाए भने पनि खासै नौलो मान्नु पर्दैन साथीहरू। म फेरि पनि भन्छु, हाम्रा एकजना दिग्गज नेता शेरबहादुर देउवाप्रति म धेरै कटाक्ष गर्न चाहन्न, तर शेरबहादुर देउवालाई जस जसले उचालेर फेरि नेपालमा राजनीति गर्न उक्साइरहेका छन्, यिनीहरूलाई देखेर भने निकै दया लागेको छ। शेरबहादुर देउवा नेपाल फर्किएर यहाँको कंग्रेसलाई उनले बचाइदिएर, जोगाइदिएर, कंग्रेसलाई जगाइदिएर फेरि त्यही कंग्रेसमा हामीले हालिमुहाली चलाउँछौँ भनेर यही आश पालेर आज शेरबहादुर देउवालाई फुलमाला लिएर एयरपोर्ट गएकाहरू कंग्रेसको आधिकारिक सभापति शेरबहादुर देउवा हो भनेर शेरबहादुर देउवाको कार्यकक्ष बाहिर सभापति शेरबहादुर देउवाको चाहिँ नेमप्लेट लगाएकाहरू, यिनीहरूको मनोदशा देखेर पो मलाई बडो अचम्म लागिरहेको छ साथीहरू। खैर जे होस्, आज शेरबहादुर देउवालाई जुन किसिमको स्वागत भएको छ यसको विषयमा तपाईहरुको आफ्नो धारणा के छ साथीहरू? तपाईहरुलाई के लाग्छ? आफ्नो विचार राय कमेन्टमा राख्नुहोला।
देउवाको विषयमा बोल्न गइरहेको छु। शेरबहादुर देउवा भगभगे बाजेको विषयमा बोल्न गइरहेको छु हैन। भगभगे बाजे चाहिँ लुकी छुपी जानु भएको थियो, धुमधामका साथ नेपाल फर्किनु भएछ। त्यो मलाई मात्रै होइन, सबै नेपालीलाई थाहा भइसकेको कुरा र थाहा भइसक्यो धुमधाम फर्किनु। त्यो धुमधाम चाहिँ तपाईँलाई के लाग्छ? साँच्चीकै कमाएको, उहाँको पोलिटिक्स गर्दा कमाएको फ्यान फलोयर कार्यकर्ता जस्तो लाग्छ? मलाई चाहिँ लाग्दैन होइन। त्यो भनेको सबै उहाँको चाहिँ के हो भने पैसा तिरेर आएको भिड भनेर चाहिँ यसलाई भनिन्छ। यो चाहिँ पैसा तिरेर आएको भिड र उहाँ बस्नुभयो सिङ्गापुर, वेनेभर उहाँ बस्नुभयो, त्यहाँ बस्नुभयो, भिड म्यानेज गर्नुभयो अनि आँट गर्नुभयो। मलाई जेलमा ज्ञानेन्द्र के अरे ज्ञानेन्द्र कसले थुन्न, कसको बेलालाई कसले थुन्न नसके, एक्ज्याक्टली मैले बिर्सेँ होइन, कुन राजाले पो थुन्न नसकेको, मलाई कसैले जेलमा थुन्न सक्छ भन्दै गर्जनका साथ फर्किनु भएको छ। यो भनेको वेल प्लान, त्यो भिड भनेको चाहिँ यो कस्तो हो भने यो चाहिँ वेल प्लान भिड हो, एकदमै प्लान गरेर भिडका साथ बोल्ने आँट, जुन चाहिँ पिटाइ चुटाइ खाएको रगताम्मे भएको उहाँले बिर्सिसक्नुभयो, किनभने बाहिर मेडिटेसन गरेर मेडिकेयर भनौँ न गरेर फर्किँदा उहाँले त्यो कुरा चाहिँ बिर्सिसक्नु भएछ। फेरि चुटाइ कुटाइ खानुभयो भने चाहिँ अलिकति लिमिटमा आउनुहुन्छ कि जस्तो लाग्यो उहाँको त्यो आजको भाषण सुन्दाखेरि चाहिँ। पोलिटिक्स राम्ररी नबुझे पनि अलिअलि औलाउन, अलिअलि अवलोकन गर्न चाहिँ हामीले पनि सक्छौँ। र खास गरी म चाहिँ शेरबहादुर देउवा भगभगे बाजेलाई के भन्छु भने यत्रो वर्ष त तपाईँले चाहिँ बोली राम्ररी प्रश्न नबुझ्दा पनि देश चलाउनु भयो क्या। त्यो तपाईँको बोली नबुझेका कारण पनि हामीले केही बुझेनौँ, देशमा केही भइरहेको छ के भएको छैन भनेर हामीले केही पनि बुझ्न सकेनौँ। देश लथालिङ्ग भयो तपाईँको भगभगे बोलीले गरेर। फेरि यो भगभग बोली ल्याएर अरूभन्दा देश चलाउनु त त्यस्तै नै हो। हामी obviously Gen Z, Gen Z, Gen Alpha कसैले पनि दिने छैन तपाईँहरू पुरानोहरूलाई होइन। र देश चलाउने चाहिँ नसोचे पनि हुन्छ। मलाई पिर चाहिँ तपाईँको के छ भने फेरि डबल चुटाइ पिटाइ खाएर चाहिँ फेरि भाग्नुपर्ने स्थिति आउने हो कि हेलिकप्टर बोलाउनु पर्ने स्थिति आउने हो कि भन्ने छ। र जेनजिजहरू, जेन अल्फा, जेन जेड, हामी कसै, हामी नेपाली सबैले हामीले बिर्सिन्न हुन्न कि उहाँको घरमा ती पाइएका डलर डलर रकमहरू है, यो चाहिँ याद गर्नु होला, डलर डलर रकमहरू, सुन चाँदी पैसा यति यति उहाँको त प्रोपर्टी टन्नै छ भन्ने त सुन्ने छ, त्यो त अब कानुनी रूपमा आउला बिस्तारै। तर हामीले त्यहाँ जलेका अरब खरब कति थिए, करोड कति डलर थियो र 70 लाख रुपियाँ पर्ने रक्सीका बोतल हामीले चाहिँ बिर्सिनुहुन्न है। हामीले चाहिँ यो कुरा ध्यानमा राख्नुपर्छ। हामी नेपालीको बानी के छ भने आज केही भयो भने भोलि बिर्सिहाल्ने बानी छ। हामीले यहाँ पुऱ्याउँछौँ मान्छेलाई, यहाँ खसाल्छौँ, यहाँ खसाल्छौँ, फेरि यहाँ पुऱ्याउँछौँ। हामीले सबै कुरा बिर्से पनि जस्तो जे परे पनि यिनीहरूको हातमा चाहिँ हामीले कहीँबाट पनि देश चलाउन दिन हुन्न, यिनीहरूले बर्बाद गर्छन् होइन। र यसमा लास्टमा मैले केही थप्न पनि चाहेँ, जुन चाहिँ बालेनको विषयमा ग्यास पाइएको छैन, बालेनले बालेन सरकार भनेर भोट हाल्यौ थुक्क तिमीहरू अहिले आफै दुःख पायौ, त्यो होइन। यही नेताहरू छ होइन, यही पुराना माओवादी कङ्ग्रेस यिनीहरू छ नि, यिनीहरूले नेकपा एमाले यिनीहरूले चाहिँ प्लान्ड हो यिनीहरू। यसले नयाँ सरकार ढाल्न अथवा नयाँ सरकारलाई नराम्रो बनाउने यो सबै प्लान्ड हो। यति बुझ्नु, यो ग्यासहरू सबै लुकाइएको हो। र म चाहिँ यही भन्न चाहन्छु, फेरि कुटाइ खाएर चाहिँ भाग्न नपरोस्, अलि मुख सम्हालेर बोल्नुहोस् है त शेरबहादुरजी। ल तपाईँलाई पनि हामीले चाहिँ रेस्पेक्टका साथ नेपालमा welcome गऱ्यौँ, पैसा तिरेर welcome गऱ्यौँ, पैसा तिरेर बोलाएको हामीले भन्दिनँ, पैसा तिरेर बोलाएको भिडले तपाईँलाई welcome गरेर बोल्ने आँट आयो। यस्तो वेल म्यानेज, यस्तो पैसामा बिक्नेहरूले पनि कसरी देश बनाउँछन् है, यो चाहिँ मेरो क्वेसनमा।
अब मजा आउँछ राजनीतिमा, रमाइलो रमाइलो पलहरू है। जोस मैले सोचेको जस्तो अब होइन, त्यही अनुसारको कार्य भयो भने चाहिँ जस यहाँ बबालै रमाइलो हुँदैछ फेरि होइन। अब शेरबहादुर देउवा आउँदैछ, शेरबहादुर देउवालाई अब स्वागतका लागि मेन अब स्वागत गर्ने मान्छे शशाङ्क कोइराला जो बीपी पुत्र हुनुहुन्छ है। अनि अब के हुन्छ भनेदेखि अब सर्वोच्च अदालतले पनि अब काङ्ग्रेसको आधिकारिक कसलाई दिने त भनेको अहिले अब पुरै थाँतीमा राखेको छ, अहिले अब खुलासा गरेको छैन। अब सायद अब केही समय केही दिनपछि चाहिँ यसको फेरि अब कसलाई दिने भन्ने कुरा हुन्छ। तर मलाई लाग्छ के हुन्छ होला होइन, शशाङ्क कोइरालालाई अगाडि बढाएर यो देउवा पक्षको इतरको मान्छेहरू जो अब स्वयं अब होइन स्वयं मरिचमान सिंह स्वयं बीपीको पुत्रहरू चाहिँ यता अब शेरबहादुर देउवाको साइडमा छ होइन। अनि अब यो गगन थापा लगभग लगभग अब अस्तिको निर्वाचनमा पनि हार खाएपछि लगभग लगभग अब सभापतिको खासै तागत यो छैन अहिले गगन थापामा। अब के हुन्छ भनेदेखि सर्वोच्चले चाहिँ अब त्यो विशेष महाधिवेशन नभएर चाहिँ अब नर्मली होइन, नर्मली अब आउने महाधिवेशनबाट नै सभापति चुनिने भन्छ। हेर्ने अब यो यस्तो आउँछ अब सर्वोच्चबाट। यो आएपछि अब फेरि यहाँ महाधिवेशन हुन्छ, यसमा एक साइडबाट गगन थापा उठ्छ सभापतिमा, एक साइडबाट चाहिँ सबैजना मिलेर शेरबहादुर सबै मिलेर शशाङ्क कोइरालालाई उठाउँछ। र शशाङ्क कोइरालालाई जिताउनलाई शेरबहादुर देउवाले गाँठदेखि झाँटसम्मको बल लगाएर जिताउँछ, एकदम 100% जिताउँछ। र शशाङ्क कोइरालाको साइडमा को छ भनेदेखि त्यो पूर्णबहादुर खड्का जो अस्ति जेनजी मुभमेन्टको लगतै राजालाई भेट्नलाई पूर्व जानुभएको थियो, पूर्वमा भेटेको सिसी क्यामेराको फोटो पनि लिक भएको थियो होइन। यसो विचार्दाखेरि किनभने बीपी पद भनेको त अब राजासहितको प्रजातन्त्र हो नि त। अब राजा साइडको लगभग लगभग अब यता शेरबहादुर साइडको सबैले अब राज संस्थासहितको हिन्दू राष्ट्रको मुद्दा बोकिसकेको छ। अब यता गगन थापाको अहिले हारेपछि पनि गगन थापाको साइडको पनि लगभग लगभग 80% राज संस्थासहितको प्रजातन्त्रमा जाने कन्फर्मै भइसकेको छ। अब यो हेर्दाखेरि चाहिँ के गरी बीपी पुत्र शशाङ्क कोइरालाले अब यो चुनाव जितेर सभापति भयो भने सम्झिनुहोस्, यो शेरबहादुर देउवाले बुझिसकेको छ, यी विदेशी शक्तिहरूले चाहिँ रस रहन्जेल चुस्दो रहेछ, रस सकेपछि चाहिँ लात हानेर ख्यार्ने रहेछ भन्ने थाहा पाइसक्यो बुढाहरूले। त्यही भएर अब यिनीहरू सबै राजाको सामुन्ने गएर घुँडा टेकेर यिनीहरू टेक्न एकदम तयारी अवस्थामा छ। र यदि काङ्ग्रेस राज संस्थासहितको प्रजातन्त्रमा विश्वास गरेर अघि बढ्यो भने बुझ्नुहोस् कि किनभनेदेखि एमाले पनि जमानामा राजालाई बोकेको हो होइन। राजाको लागि चाहिँ अब यो अवस्थामा हेर्दाखेरि चाहिँ एमाले पनि सुटुक्क लाग्छ। अनि लास्टमा अन्तिममा हुने भनेको प्रचण्डे हो। प्रचण्डे लास्टमा जाने भनेको जेल हो। अब यसरी बुझ्नु होला, यो सायद नहुनु पनि सक्छ, तर यसो विचार्दाखेरि चाहिँ के गरी बीपी पुत्र शशाङ्क कोइरालाले यदि सभापतिको रूपमा आउनुभयो भने यहाँ पुरै गेम चेन्ज हुन्छ र सायद बिचमा केही ठुलै आँधीहुरी आउँछ र सायद यो घन्टी सरकार पनि अब साइड लाग्छ जस्तो लाग्छ है त। के लाग्छ तपाईँहरूलाई होइन, कमेन्ट गर्नु होला होइन। मन पऱ्यो भने फलो पनि गर्नु होला है, लाइक पनि गर्नु, कमेन्ट पनि गर्नु होला है त। तर अन्तिममा जे जस्तो भयो नि राजासहितको प्रजातन्त्र र यो देशको मूल मेरुदण्ड राजा नै हुनेछ। जय देश, जय नरेश।
आज हाम्रा देश नेपालका जनताको मनोभावना देख्दाखेरि पनि मलाई असाध्यै धेरै चाहिँ अचम्म लागेर आयो साथीहरू, हैन? जुनसुकै पार्टीका नेताहरू बाहिर निस्कियोस्, जनता त्यति नै पछि लागेका छन्। अब यो के कारणले पछि लागेका हुन् भन्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ बेरोजगारीले हो कि होइन, अब यिनीहरूले किनेर ल्याएका हुन् कि ती मान्छेहरू? हिजो अस्ति तिनै व्यक्तिहरूले ती शेरबहादुर देउवालाई कुटेका होइनन्। शेरबहादुर देउवाकी सस्नीलाई एउटा कुकुरसँग तुलना गर्ने व्यक्ति तिनै होइनन्। अनि आज देखिएको त्यो एयरपोर्टको के हो, त्यो किरासरी थिए क्या त मान्छे यार। पहिला एकचोटि पूर्व राजा ज्ञानेन्द्र शाह झापादेखि काठमाडौँ आउँदाखेरि जति नेपाली जनता थिए, आज लगभग शेरबहादुर देउवालाई स्वागत गर्न उपस्थित भएका सबै जनताहरू झन्डै झन्डै त्यसकै हाराहारीमा चाहिँ थिए क्या। मलाई लाग्छ नेपाल साँच्चीकै हामीले परिवर्तन चाहने हो भने जनता परिवर्तन नभइसँग होइन, जनता परिवर्तन नभएसम्म देश कहिले पनि परिवर्तन हुँदैन। र अब हामीले यो नेतालाई मात्रै गाली गरेर चाहिँ उपलब्धि केही पनि हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लागेन है साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो त्यो भिड देख्दाखेरि? आफ्नो आफ्नो विचार कमेन्ट गर्नुहोला।
शेरबहादुर देउवा आएपछि उनले यो सरकारलाई हामी भोलिदेखि हेर्नेछौँ, भोलिदेखि यो सरकारलाई, यो सरकारले गर्नुसम्म गर्यो। इन्टरपोलबाट रेड पोस्ट जारी गरेर हामी विदेशमा रहँदा पनि हामीलाई पक्रन खोज्यो, तर अदालतले कुनै पनि पक्रन यहाँ सबुत छैन, सबुत बिना पक्रन सकिन्न, नपक्रनु भनेपछि यिनीहरूले अझ पक्रिने कोसिस गरे। तर हामीलाई जनताले बुझेका छन्, अदालतले बुझेको छ, अहिलेको सरकारले बुझेको छैन। त्यतिखेरको ज्ञानेन्द्र शाह राजा जस्तो मान्छेले त हामीलाई सकेन, अब के अहिलेका यिनीहरूले सक्छन् भनेर आज नेता कार्यकर्ता तथा आफ्ना शुभेच्छुकलाई बताएका छन् देउवाले। साथीहरू, विदेशबाट आज आइपुगे, त्यहाँ सयौंको मात्रामा हजारौंको मात्रामा स्वागत गर्न घुइँचो थियो र देउवाले एकदमै आत्तिँदै भनेका थिए आज यस्तो, हामी कुनै पनि यो मुद्दा लागेको थियो, अदालतले कुनै पनि मुद्दालाई अगाडि बढाएन, अदालतले नपक्रनु भनेपछि यिनीहरू जिद्दीले अझ पक्रन खोज्ने, यसरी यो हुँदैन, म बढ्ता बोल्दैन भनेर यसरी भनेका थिए शेरबहादुर देउवाले आज। त्यसपछि देउवाले चाहिँ यो राष्ट्रिय यो अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण आयोगले पनि हामीलाई पक्रन खोजिरहेको थियो, तर हामीसँग कुनै पनि त्यस्तो सम्पत्ति बढी भएको सम्पत्ति शुद्धिकरणको अभियोग हामीमा छैन, त्यो साँच्चै रहोस्। यिनीहरूले किन मलाई यस्तो गरिरहन्, यो बदमासी गर्नु भएन भनेर शेरबहादुर देउवा आज सरकारप्रति खनिएका छन्। साथीहरू, के शेरबहादुर देउवा साँच्चीकै भ्रष्टाचारी होइनन् त? के उनले भ्रष्टाचार एउटा पनि गरेका होइन नहोलान् त? उनको अब अनुसन्धान एउटा राम्रोसँग भइसकेपछि सबुत भएर मात्र सरकारले पक्रिने हो। सबुत बिना पक्रिन खोज्दाखेरि यस्तै हुन्छ। सबुत भइसकेपछि अनि पक्रिने हो। पक्रिँदाखेरि देउवा पनि पक्रिन्छन्, केपी पनि पक्रिन्छन्, प्रचण्ड पनि पक्रिन्छन्। अनुसन्धान राम्रोसँग ठोस अनुसन्धान हुनु पर्यो। त्यत्तिकै सामान्य हिसाबले पक्रिनु पनि सरकारको ठिक हुँदैन। ठोस अनुसन्धान गर्ने, यदि चाहिँ देउवासँग त्यो भ्रष्टाचार गरेको सम्पत्ति जो हामी धेरै छ भन्दैछौँ त्यो यदि भयो भने चाहिँ पक्रिन्छन् नि त, सबुत प्रमाण छ भनेपछि, होइन साथीहरू?
र साथीहरूले चाहिँ अझै पनि भाष्य बिगारेर छ, के काम गर्नु यो सरकारले लाने अनि 2 दिनमा निकाल्ने रे। कानुनै त्यस्तै बनाएको छ क्या, तिमीहरूको दिमाग छैन? कानुन बनाएको छ नि त। अहिले आफूलाई मन लागेको कानुन बनाउन मिल्छ र फिल्म लेखे होइन कि यो। तर यस्तो कुरा बुझ्नु पर्यो, पुरानो पार्टीले जस्तो कानुन बनाएको छ आफ्नो लागि त्यही कानुनमा टेकेर अहिले काम गरिरहेछ सरकारले। नयाँ कानुन बनाउनलाई, विधिको शासन लागू गर्नलाई त कानुन बनाउनु पर्यो, राष्ट्रिय सभाले पारित गर्नु पर्यो, राष्ट्रपतिले पारित गर्नु पर्यो, राज्यका संवैधानिक अङ्गहरूले पारित गर्नु पर्यो, अनि पो हामीले मन लागेको कानुनहरू बनाउनलाई भर्खर त सरकार पठाएको छौँ। यो सरकारले कानुन लेखेर त्यो नीति निर्माणहरू लेखेर कानुन संशोधन गर्नलाई सर्वसम्मत सिफारिस गर्नुपर्छ। राज्यको संवैधानिक अङ्ग के राष्ट्रिय सभाबाट हुनु पर्यो, राष्ट्रिय सभाको अध्यक्षले गर्नु पर्यो होइन, सभामुखद्वारा हुनु पर्यो, राष्ट्रपतिद्वारा, अनि पो हुन्छ। तिमीहरूको मन लागेको जस्तो हामीलाई त मन छ नि। अब जस्तै बलात्कारीलाई फाँसीको सजाय भनेर हामीलाई मन छ, एउटा बलात्कारी लिएर गयो भने हाम्रो नेपालको कानुनमा कति वर्ष जेल छ, अनि फाँसी दिएन यो सरकार यस्तै हो भनेर भन्न मिल्छ? मिल्दैन नि त। अहिले ठुल्ठुला भिआइपी हाई प्रोफाइलहरूलाई पनि थुन्ने ल्याउने के भइरहेछ भने कानुनै त्यस्तो छ। त्यही भएर यो कानुन चाहिँ हामीले सोचे जस्तो कानुन बनाउनलाई चाहिँ अहिलेको सरकार गएको छ। त्यही भएर कानुन बनाउन टाइम लाग्छ अनि हुन्छ है साथीहरू। अब राष्ट्रिय सभामा को को छन् त? स्थानीय सरकारदेखि प्रदेश सरकारको पुरै एमाले काङ्ग्रेस माओवादी छ। अनि यस्तो भएपछि कसरी कानुन बन्छ? कानुन बन्नलाई त स्थानीय पनि चाहियो, प्रदेश पनि चाहियो, अनि केन्द्र पनि चाहियो, अनि पो एकलौटीले हामीले मन लाए जस्तो विधिको शासन निर्माण गर्न सक्छ, कानुन संशोधन गर्न सक्छ। अनि यो बुझ्नु छैन, नबुझ्नेले संसारभरि पुर्याउनु होला है। यो बुझ्नु पर्यो, तपाईँहरूले चाहिँ यति कुरा बुझ्नु पर्यो। कानुन पहिला लेखेर कानुन संशोधन गर्न टाइम लाग्छ, अहिले लेखेर अहिले मन लाए जस्तो जे पनि गर्न मिल्दैन। त्यही भएर यिनीहरूले जस्तो कानुन बनाएको थिए त्यही कानुन बनाउँदा यस्तो मन पर्दैन हामीलाई। अब हामीलाई मनपर्ने कानुन बनाउन के गर्ने त भन्दा अहिलेको दुई तिहाईको सरकारले नीति निर्माण कानुन बनाउनुहुन्छ, कानुन संशोधन गर्नुहुन्छ, अनि त्यो कानुनमा टेकेर अनि काम गर्दा मजाले आउँछ, अनि फास्ट टु फास्ट डेलिभरी हुन्छ, अनि हामीले सोचे जस्तो काम गर्न सक्छ यो सरकारले। नभए खुलित्तै हुन्छ है साथीहरू, सक्दैन नि। सक्दो सेयर गर्नु होला, तपाईँहरूलाई मैले बुझाइदिएको नबुझ्ने साथीहरूलाई है।
गाडीहरू तिमीहरू संसारै जितेर आएको जस्तो गरेर पुरा गाडीमाथि त्यो गाडीको माथिको उयो के अरे सनरुफ खोलेर चाहिँ फुलमाला लगाएर चाहिँ होइन पुरा चाहिँ गाडीमा पछाडि राखेर हो कि कता हो पुरै स्वागत गरेको रहेछ क्या यो शेरबहादुर देउवालाई। के के जितेर आएको सर शेरबहादुर देउवाले? 35-35 वर्षसम्म चाहिँ नेपाल चाहिँ लुटेर ध्वस्त पारेर चाहिँ होइन सम्पत्ति जति जम्मै बङ्करमा हालेर त्यत्रो जलेको होइन, जलाउने तिमीहरू नै, कुट्ने तिमीहरू नै होइन, हुटिङ लाउने त्यति बेला तिमीहरू नै, अनि अहिले स्वागत गर्ने जाने पनि तिमीहरू नै। लाज पचेका लवस्तरा तिमीहरू जहाँ लाउने राणा राणीहरू, तिमीहरूलाई क्या जता जता अब पैसा आउँछ नि अलिअलि त्यता त्यतै कुद्ने तिमीहरू होइन। के चाहिँ के उपलब्धि गरेर आएको हो यो मान्छेले? उपलब्धि चाहिँ के गरेर आएको? पक्रिन्छ भनेर यत्रो महिनासम्म भागेर होइन अब चाहिँ अलिक साम्य भए भनेर चाहिँ बुढा चाहिँ फर्केको छ, त्यही पनि बुढी त अहिलेसम्म डरले फर्केको छैन। के उपलब्धि गरेर चाहिँ तिमीहरूले यत्रो साह्रो चाहिँ स्वागत गरेको? जसले यो देशलाई चाहिँ जुकाले के अरे रगत चुसे जस्तो गरेर चुस्यो, आफ्नो सन्ततिहरूलाई चाहिँ होइन बङ्गलो त्यो ठुल्ठुलो महँगो महँगो चाहिँ अब गाडी के भन्नु अब ठुल्ठुलो त्यो सबै गरिदियो, अनि नेपाली जनतालाई चाहिँ त्यस्तो साह्रो गरेर चुस्यो। त्यही मान्छेलाई अहिले आमामामा संसारै जितेर अब नेपालको लागि चाहिँ साह्रै ठुलो यो गरेर आएको जस्तो गरेर स्वागत गरिरहेछन्। अनि यही मान्छे चाहियो अरे अझै पनि। यो मान्छेलाई अब सभापति बनाएर, यो मान्छेलाई अब प्रधानमन्त्री बनाएर देशले पाउने चाहिँ के? त्यही भक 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 बोल्नु नजानेर राल काटेर बस्ने बुढोलाई प्रधानमन्त्री बनाएर गर्ने चाहिँ के? तिमीहरूको दिमाग सम्झिँदा नि तिमीहरूको दिमागमा चाहिँ नि हुन्छ नि अब गोबर होइन गु हुन्छ नि, त्यो पनि कुहिएको गु भरिएको छ क्या तिमीहरूको दिमागमा सालै। के को लागि स्वागत क्या? कहिले तिमीहरूको यो कहिले चेन्ज हुन्छ? तिमीहरूको दिमाग कहिले चेन्ज हुन्छ? कोनी के अरे कोनी नपाउनेले कुनी के भन्थ्यो भन्थ्यो, एउटा उखान मिल्दैन होला यहाँ मिल्नु चाहिँ कि, तर यस्तो यस्तो यो भेडाहरूलाई नि पक्रिँदै लगेर चाहिँ मैले त्यसो तातो पानीमा डुबाउनु पर्छ, छाला पिल्चाउनु पर्ने क्या, राणा राणी आठा आठीहरूको साँच्ची हो। साह्रो रिस उठ्यो क्या, यस्तो यस्तो के हो यो? तपाईँहरूलाई चित्त बुझ्छ यस्तो कुराले यार? अब त चेन्ज हुनुपर्छ नि यार, होइन? नेपाली काङ्ग्रेस हुनुपर्छ, तर यो बुढोलाई चाहिँ किन फेरि फेरि नै यही बुढो किन? अझ अब पनि फेरि त्यही नेपाली जनताको रगत चुस्नको लागि बुढो बोलाउनु आँटेको, ल्याउनु आँटेको सत्तामा। फेरि सत्तामा त आउँदैन, आउनु त होइन, मासालेहरू।
हर्क साम्पाङको मात्रै होला दोहोरो चरित्र भनेको त नेपाली जनताहरूको पनि दोहोरो चरित्र रहेछ क्या। त्यही मान्छेलाई लखेटी लखेटी कुटे, त्यही मान्छेलाई घरबाट निकालेर काँडे तार कटाएर लखेटी भगाए र आज त्यही मान्छेलाई स्वागत गर्नको लागि नेपाली जनताहरू एयरपोर्टमा गएका रहेछन्। हजारौँजना गएका रहेछन् अझ नेपाली जनताहरू। नेपाली जनताहरूको पनि दोहोरो चरित्र चाहिँ छ क्या। पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेको मान्छे शेरबहादुर देउवाले देशलाई केही गरेन भनेर उसकै घरमा गएर थुतेर पिटे, काँडे तारबाट नगाएर लखेटे। तर आज शेरबहादुर देउबा आउँदा हजारौँजना एयरपोर्टमा लिन गइरहेका छन्। फेरि शेरबहादुर देउबाको घरमा अरबौं अरब रुपियाँ जल्यो। तपाईँ हामीले तिरेको कर, तपाईँ हामीले पठाएको रेमिटान्स हो त्यो। शेरबहादुर देउबाले जागिर गरेर, शेरबहादुर देउबाले बिजनेस गरेर कमाएको पैसा थिएन त्यो। तपाईँ हामीले तिरेको कर, तपाईँ हामीले विदेशमा दुःख गरेर पसिना बगाएर रगत बगाएर कमाएर पठाएको रेमिटान्स शेरबहादुर देउबाको घरमा थुप्रिएको थियो। शेरबहादुर देउबाको दरबार जलेर नष्ट हुँदाजेलसम्म पनि त्यो पैसा डढेर सकिएको थिएन साथी हो। त्यही हो शेरबहादुर देउबा। हामीले तिरेको कर, हामीले पठाएको रेमिटान्स विदेशमा लगेर विदेशमा गएर बस्यो शेरबहादुर देउबा र शेरबहादुर देउबाको बुढी। र आज शेरबहादुर देउबा फर्किँदै गर्दा हजारौँ नेपालीहरू एयरपोर्टमा स्वागत गर्नको लागि ठेलमठेल छ। त्यसैले नेपालीहरूको पनि दोहोरो चरित्र यहाँ प्रष्ट हुन्छ साथी हो। र अब काङ्ग्रेसमा के होला त साथी हो? मलाई त खासै बाल छैन होइन, जोसुकैले जेसुकै भओस्, तर के होला त काङ्ग्रेसमा? अब शेरबहादुर देउबा नै सभापति बन्छन् कि अब गगन कुमार थापा नै सभापति बन्छन् त? के होला त? कि शेरबहादुर देउबाले अहिले जम्मा भएको मान्छेहरूलाई लिएर अर्को पार्टी खोल्छन् त काङ्ग्रेस भाग 2? के हो साथी हो, कमेन्ट गर्नु है।
बालेन सरकारको फेरि अर्को उपलब्धि है साथीहरू, गोरखकाली टायर उद्योग पुनः सञ्चालनमा ल्याउने, पुरानाले पाँचौँ अरबौँ अरबौँ खर्बौँ ऋण लगाएको गोरखकाली उद्योग पुनः ब्युताएर सञ्चालनमा ल्याउने तयारी भएको छ। हेर्नुहोस् कसम यार, बालेन सरकारले यही हिसाबमा काम गर्दै जाने हो भने दक्षिण एसियाकै शक्तिशाली र धनी राष्ट्र बन्न कुनै पनि आइतबार लाग्दैन के साथीहरू। अब हामीले नि पालिकामा अनि प्रदेशमा र केन्द्रमा तिनै ठाउँमा चाहिँ घन्टीमय बनाइयो भने एकलौटीको सरकारले विकासको मूल फुटाउँछ क्या। हेर्नुहोस् त कस्तो आँटिलो शक्तिशाली महेन्द्र राजा पछाडिकै शक्तिशाली हामीले सरकार पाएछौँ क्या। बालेन सरकारको आँट क्षमता भिजन देख्दा विरोधीहरू विरोध गर्छ बस्छ क्या, उनीहरूले आफू पनि नगर्ने अरूलाई नि गर्न नदिने, बाँदरले न आफ्नो घर बनाउँछ न अरूलाई बनाउन दिन्छ क्या। त्यस्तै भएको छ क्या साथीहरू। हेर्नुहोस् त को को खुसी हुनुहुन्छ क्या यो देखेर। हेर्नुहोस् त बालेन सरकारको काम देखेर जेन्जीको रगतले न्याय पाएको आभास भएको छ क्या साथीहरू। अब यस्तै हो भने रोजगार पायो, नेपालको अर्थतन्त्रले नेक्स्ट लेभलको प्रगति गर्दै जान्छ होइन। भोलिको दिनमा यस्तै खालका रबर उद्योगले गर्दाखेरि अन्तर्राष्ट्रिय बजारमा पनि यसको बजारीकरण हुन्छ क्या साथीहरू। आज विश्वले मानिरहेको छ क्या, एउटा युथ प्राइम मिनिस्टर हामीले पाउँदै गर्दाखेरि विकासको मूल हेर्नुहोस् त कसरी फुटाएको छ बालेन सरकारले यार, खतरा काम गरेको छ। अनि यिनीहरूको पेट पोल्छ क्या, जो चाहिँ लुटेर खाने चोरेर खान पाएन अनि तिनीहरूले अहिले विरोध गरिरहेछ। तर बालेन सरकार कसम आएका आएका विकासको मूल फुटाउन को को खुसी हुनुहुन्छ संसारभरि फिजाउनुहोस् क्या साथीहरू यस्तै कुराहरू। तपाईँहरू एआई जोडिएका भ्रामिक न्युजहरूको विश्वास नगर्नुहोस्, यस्तै आधिकारिक जो सरकारले गरेको काम प्रगतिलाई चाहिँ अगाडि संसारभरि पुर्याउनु पर्छ क्या। तपाईँ हामीले हेर्नुहोस् त यति खुसी लाग्छ क्या, गर्व लाग्छ क्या, कसम आज घन्टीमा घोट हाल्दै पनि खुले आम छाती चौडा भएको छ क्या साथीहरू। हेर्नुहोस् त दुनियाँले बेचेर खाँदै उद्योग कल कारखाना आज बिउताएर यसरी ब्याक टु ब्याक काम ह्याट्रिक हान्नु भनेको यो not a joke क्या साथीहरू, जो कोहीले चाहेर नि गर्न सक्दैन। महेन्द्र राजा पछाडिको शक्तिशाली सरकार भएर आएको छ क्या बालेन सरकार। को को खुसी हुनुहुन्छ?
देशमा नेता भ्रष्ट हुँदा, भ्रमित हुँदा, भ्रष्टाचारी हुँदाखेरि चल्छ, त्यो नेता फेर्न सकिन्छ। तर देशमा यदि भ्रमित र भ्रष्ट जनता छ, भोट बेच्छ पैसामा भने त्यो देश कहिले पनि बदलिन सक्दैन। जब जनताले आफै सही र गलत छुट्याउन सक्दैन, त्यो देशमा प्रजातन्त्र कामै छैन। त्यही भएर यस्तो देशको लागि, हाम्रो जस्तो देशको लागि प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र कामै छैन, किनभने जनता बिक्छन् त्यहाँ। हाम्रो जस्तो देशको लागि चाहिँ तानाशाह नै ठिक छ, पञ्चायत नै ठिक छ। कुटी कुटी स्कुल पठाउने, पढाउने, अनि जब जनता आफै निर्णय गर्ने, सही र गलत छुट्याउने हुन्छन्, अनि चाहिँ लोकतन्त्र, गणतन्त्र जे आए पनि हुन्छ। अब काङ्ग्रेसमा एउटा नेता, एउटा कार्यकर्ता त्यस्तो छैन रहेछ जसमा हिम्मत होस्, देउवा र आर्जूले गरेको गलत हो, पैसा जलेको गलत हो, यत्रो वर्षसम्म यत्रोचोटि प्रधानमन्त्री हुँदाखेरि केही नगरेको गलत हो, चुनावको मुखमा देश छाडेर भाग्नु अनि बाहिरै बस्नु है, मजाले आफ्नो जिन्दगी जिउनु गलत हो, डडेलधुरा आफ्नो गृह जिल्ला यत्रो वर्षसम्म गरिबको गरिब, पिछडिएको, दुर्गम रहनु गलत हो भनेर औँला उठाउने या कराउने या प्रश्न गर्ने एकजना मान्छे पनि यो काङ्ग्रेसमा जन्मेको छैन रहेछ। अब सोच्नुहोस्, यस्तो कार्यकर्ता, यस्तो नेता अनि यस्तो जनताले सही निर्णय गर्छ त? मरेकै गर्दैन।
अरे काङ्ग्रेसको लिड नेता नेपाल फर्क्यो रे है। पुरै बाजा गाजा, पुरै चाहिँ नौटङ्की नाटक, पुरै हाना हान है। भनेपछि शेर भनेको शेरै हुँदो रहेछ। त्यसो भए सबै शेरकै पछि प्रतीक्षामा रहेछन्, शेर बिना केही हुँदो रहेछ। ए भा, अब के त भ्रष्टाचार गरे त हो कि होइन? खोइ अब जेल हाल्ने हो कि होइन? अब उल्टै पुरै बाजा गाजा लिएर स्वागत के विधि नाटक हो? अनि के विधि नाटक हो नि? जनतालाई उल्लु के विधि बनाउन सकेको हो यो चाहिँ? मानिसहरूले छक्क पर्छ, छक्क पर्छु कि म। आमामामा, सबै यो नाटक। 3 करोड नेपालीलाई चाहिँ एआई भन्दै पुरै जिस्क्याउने झुक्क्याउने, अनि यो चाहिँ नाटक। यसरी झोलेहरूको हाई हाई र हुई हुई के हो पारा, छक्क पर्नु छ। सबै कति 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 लाख फेरि पाएका थिए सबै ती झोलेहरूले, पुरै हाई हाई र हुई हुई गर्न गएका नाटकै नाटकै हो कि कसो हो? अचम्म।